विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य रन्जु दर्शनाले विवेकशील साझा पार्टी वैकल्पिक शक्ति भएको बताउनु भएको छ। लमजुङमा विवेकशील साझाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै दर्शनाले यस्तो बताउनु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लमजुङको माटोलाई चिनेका विवेकशीलका प्रतिनिधि सभाका उम्मेद्वार निर्देश सिलवाललाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले विवेकशील साझाले परिवर्तन चाहन्छ, भ्रष्टाचार विरुद्ध खबरदारी गर्नका लागि विवेकशील साझा वैकल्पिक शक्तिका रूपमा आएको बताउनुभयो।
गेटवे पर्यटक आउने मुख्य स्थल, नेपालको इमेज, नेपालको दृश्य अन्तर्राष्ट्रिय जगतमा के बनाउने भन्ने निर्णय लमजुङको अवस्थाले देखाउँछ, लमजुङको अवस्थाले देखाउन सक्छ। त्यही भएर यस्ता युवा नेता चाहिएको छ। त्यही भएर लमजुङकै छोरा, लमजुङकै माटोमा हुर्किएका, मनमा लमजुङलाई साँचेका मान्छे चाहिएको छ। यहाँ त आँखामा, ओठमा, भाषणमा आफ्नो आफ्नो ठाउँमा साँच्नु भएको नेताको कमी छैन, कसैको पनि कमी छैन। यहाँ त मनमा साँच्ने नेताहरूको कमी छ। यहाँ त म आफ्नो एरिया, आफ्नो ठाउँ, आफ्नो जन्मे हुर्केको ठाउँमा म फर्केर आउँछु, जसरी खोला फर्किन्छ 12 वर्षपछि भनेर निर्देशजीले भन्नुभयो, त्यसै गरी म आफ्नै ठाउँमा फर्केर आएर आफ्नो ठाउँ बनाउँछु भन्ने मान्छेको कमी थियो। तर त्यो कमी अब छैन। हजुरहरूको अगाडि दरिलो विकल्पका साथ आएको छ विवेकशील साझा पार्टी। पहिलो संविधान सभामा जसलाई भोट दिएर माथि उचाले, 70 सालमा त्यसैलाई पछाडि काम नगरेको देख्दाखेरि जनतासँग त्यति धेरै शक्ति छ, जसलाई विरासतमा पुर्याउँछ त्यसलाई विरासतबाट तल झार्ने पनि जनताको शक्ति छ। यसपालि तपाईँहरूले शक्ति प्रदर्शनी गर्ने बेला आएको छ। अब हामी धेरै सहँदैनौँ। राजनीतिमा एकाधिकार छ भनेर उहाँहरू बसिरहनु भएको छ। माफ गर्नुहोला, राजनीतिमा यदि कसैको एकाधिकार छ, परिवर्तन चाहन्छन्, परिवर्तनको एकाधिकार कोहीसँग छ भनेदेखि त्यो जनता जनार्दनसँग मात्रै छ, कोही राजनीतिज्ञसँग छैन, कोही नेतासँग छैन। त्यसको उदाहरण हजुरहरूले यसपालि चुनावबाट दिनुपर्नेछ।
उहाँले नेपालका 37वटा जिल्लामा 157 जना उम्मेद्वार रहेको बताउनुभयो। बुधबार पत्रकारसँग कुराकानीपछि दर्शना पार्टीका लमजुङ उम्मेद्वारसँगै अग्रपंक्तिमा रहेर बेसीसहर बजारमा भोट माग्दै हिँड्नु भएको थियो। एकाएक चर्चामा आउनुभएका रन्जुलाई हेर्न बेसी सहरमा घुइँचो लागेको थियो। मंगलबार पोखराबाट लमजुङ आउनुभएकी दर्शनाले बेसी सहरको मनाङ्गे चौताराबाट घर दैलो अभियानमा सहभागी हुनुभएको हो। त्यस्तै प्रतिनिधि सभाका उम्मेद्वार निर्देश सिलवालले आफू लमजुङमा जन्मिएको भएकाले लमजुङको विकासका लागि आफ्नो उम्मेदवारी दिएको बताउनुभयो। उहाँले देश लुटतन्त्रतर्फ गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले अबको 5 वर्षमा विवेकशीलले सरकारको नेतृत्व लिने बताउनुभयो। लमजुङका नेता आफ्ना कार्यकर्ताको मात्र पछाडि लाग्ने तर विकासका कामलाई व्यवस्था गरेको आरोप लगाउनुभयो।
कुनै बेलामा तपाईँको पृथ्वीनारायण शाहले भन्नुभएको थियो एकीकरण हुनुभन्दा अगाडि गोर्खा सर्प हो, काठमाडौँ त्यो बेलाको नेपाल काठमाडौँ भ्यागुतो हो। सर्पले काठमाडौँलाई, सर्पले भ्यागुतोलाई निल्न के गर्नुपर्छ त? गरुडको आँखा चल्नुपर्छ। त्यो गरुड के थियो भन्दा लमजुङ थियो। लमजुङ नेपालको राजनीतिमा त्यो बेलामा गरुड थियो। अहिले कहाँ पुग्यो? लमजुङमा नेता नभए एउटा कि लमजुङमा ठुला पार्टी कुनै पनि छैन अहिलेसम्म। लमजुङमा नेता छन्, तर लमजुङका नेता कस्ता भए भन्दा पार्टीका नेता भए, आफ्ना कार्यकर्ताका मात्रै नेता भए, आफ्नो आफ्नो जातको मात्रै नेता भए, काठमाडौँमा बस्ने अनि यहाँ आएर राजनीति गर्ने खालका टुरिस्ट नेता भए, जिल्ला बाहिरबाट नेता मगाउनु पर्ने स्थितिमा हामी आइपुग्यौँ। अब तपाईँहरू विचार गरिदिनुहोस्, कसलाई तपाईँहरूले मतदान गर्ने हो।
विवेकशील साझा पार्टीले प्रतिनिधि सभा उम्मेद्वार निर्देश सिलवाल, प्रदेश नम्बर क का उम्मेद्वार तुलसी राम गुरुङ, प्रदेश नम्बर ख का उम्मेद्वार मुनिन्द्र थापा, साथै समानुपातिक उम्मेद्वार सुमित्रा गुरुङ र नन्दबहादुर गुरुङलाई उम्मेद्वार बनाएको छ। स्थानीय तह चुनावमा काठमाडौँ महानगरको मेयरमा प्रत्याशी रन्जु दर्शना मत माग्दै लमजुङ आएकी हुन्। विवेकशील दलबाट चुनावमा होमिएकी उनी अहिले विवेकशील साझा पार्टीका तर्फबाट भोट माग्दै आएकी हुन्। उमेर हदबन्दीले प्रतिनिधि तथा प्रदेश सभा चुनावका लागि भाग लिन नपाएकी उनी अहिले भोट माग्दै देशका विभिन्न सहर पुग्ने गरेकी छन्। उहाँले यस पटक प्रत्यक्षमा एउटा सिट र समानुपातिक सहित गरी 3% मत कटाएर विवेकशील साझा पार्टी राष्ट्रिय पार्टी बन्ने दावी गर्नुभयो। पहिलो चरणमा मक्सिर 10 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाका लागि मतदान अधिकृत सहितको टोली गाउँ खटिएका छन्। उनीहरूलाई सुरक्षाकर्मी सहित गाउँ पठाइएको हो। मुख्य निर्वाचन कार्यालयबाट नियुक्ति पत्र, मतपत्र र पेस्की रकम लिई जिल्ला निर्वाचन कार्यालयबाट मतपेटिका तथा मतदान कार्यमा चाहिने 64 प्रकारका सामग्री लिएर कर्मचारी गाउँ गाउँ खटिएका हुन्, जसमा मतदानका लागि मतदाता नामावली, मतपत्र, भोट हाल्न स्वस्तिक छाप, मसी, मतपेटिका, मतदान सकिएपछि मतपेटिका बन्द गर्ने लाहा, त्यसलाई बाँध्ने डोरी, मैनबत्ती, कागज टाँस्ने ग्लुस्टिक, डोरी काट्न कैँची वा ब्लेड, सुरक्षित सिल, मतपेटिका हाल्न कपडाको थैलो, थैलो बन्द गर्न सियो, धागो लगायतका निर्वाचन सामग्री मतदान केन्द्रमा हुनेछ। बोरा सिलाउन सियो, नामावली रुजु गर्न डटपेन, कागजी तथ्याङ्क सङ्कलन गर्न स्ट्याप्लर, स्ट्याप्लर पिन, नाप्ने टेप, लाइटर, सलाई, टर्च लाइट, झोला, प्राथमिक उपचारका सामान र औषधि, प्लास्टिकका थैला, बोरा, कपडा, नउड्ने मसी लगायत मतदान केन्द्रमा हुनेछ। टाढा जानुपर्ने कर्मचारी बुधबार बिहानै गएका छन् भने अन्य कर्मचारी जाने कार्यक्रम चलिरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लामा 1266 कर्मचारी मतदान कार्य सम्पन्न गराउन खटिएका छन्। जिल्लाका 165 मतदान केन्द्रमा 8 जना कर्मचारी रहने गरी 1266 जना कर्मचारी खटाएको मुख्य निर्वाचन अधिकृत कोमल प्रसाद आचार्यले बताउनुभयो। उहाँका अनुसार जिल्लामा 647 जना सहायक कर्मचारी र 289 जना कार्यालय सहयोगी परिचालन भएका हुन्।
अब हामी निर्वाचन तयारीको सन्दर्भमा अहिले अब कर्मचारीको खटन पटनको काममा हामी लागिरहेका छौँ। अब कर्मचारी खटन पटन गर्ने सिलसिलामा उहाँहरूको कुन कुन मतदान केन्द्रमा चाहिँ उहाँहरू खटिनु भएको छ, उहाँहरूको नियुक्ति पत्र तयार गर्ने, उहाँहरूलाई नियुक्ति पत्र दिने, उहाँहरूले पाउने अरू लजिस्टिकहरू दिने, निर्वाचन सामग्रीहरू मतपत्र लगायतका चाहिँ उहाँहरूलाई बुझाउने र तत्त ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ पठाउने काम हामीले गरिरहेका छौँ। त्यस सिलसिलामा चाहिँ आज कोलासोथार र दुधपोखरी गाविस अन्तर्गत गाउँपालिका अन्तर्गतका मतदान केन्द्रमा खटिनुभएका मतदान अधिकृत, सहायक मतदान अधिकृत र अरू कर्मचारी लगायत सुरक्षाकर्मीको टोलीहरू चाहिँ नि त्यतातिर चाहिँ आज प्रस्थान गरिसकेको अवस्था छ। त्यसै गरेर अब बाँकी रहेको चाहिँ गाउँपालिका र नगरपालिकामा खटिने चाहिँ का विभिन्न चाहिँ पोलिङ सेन्टरहरूमा खटिने चाहिँ कर्मचारी मतदान अधिकृतहरूलाई निर्वाचन सम्बन्धी सामग्रीहरू सहित उहाँहरूलाई चाहिँ नि बुझाएर अनि भोलि चाहिँ नि हामी अरू चाहिँ मतदान केन्द्रको चाहिँ कर्मचारीहरूलाई हामी पठाउँछौँ। अलटुगेदर चाहिँ हामीले यो चुनावमा चाहिँ नि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी कर्मचारी गरेर 1266 जना कर्मचारीहरूलाई चाहिँ हामीले त्यतापट्टि चाहिँ हामी डिपोर्ट गरेका छौँ, खटाएका छौँ।
मतदान अधिकृतमा 13 जना जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति, 23 जना मावि शिक्षक र 231 जना प्रावि शिक्षक निर्वाचनमा खटिएको समेत आचार्यले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले चुनावका लागि आवश्यक सबै सुरक्षा प्रबन्ध मिलाइसकेको बताउनुभयो।
10 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि सुरक्षाका सबै निकायहरू चाहिँ हामीले परिचालन गरिसकेका छौँ। सुरक्षाको स्थिति व्यवस्थित छ, सुदृढ छ, सक्षम छ र यहाँ कुनै किसिमको सुरक्षाको कमी छैन र हाम्रो अब सम्पूर्ण कामहरू भइसकेको छ। त्यसैले सम्पूर्ण जनताहरूलाई, लमजुङवासीहरूलाई, मतदाताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भयरहित वातावरणमा निर्धक्कसित आफूले चाहेको दल क्यान्डिडेटहरूलाई आफ्नो अमूल्य मतद्वारा चाहिँ आफूले चाहिँ अभिव्यक्त गरौँ। यही नै मेरो चाहिँ जनताहरूलाई, आम मतदातालाई अपिल गर्छु।
मक्सिर 10 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। सुरक्षा समिति लमजुङले जिल्लाका मतदान स्थलको सुरक्षा स्तरीकरण गरेको छ। जिल्लाका 123 मतदान स्थल मध्ये 18वटा मतदान स्थललाई अति संवेदनशील क्षेत्र तोकेको छ। सुरक्षा समितिका अनुसार जिल्लामा 80वटा मतदान स्थल संवेदनशील छन् र बाँकी 25 मतदान स्थललाई सामान्य मानिएको सुरक्षा समिति लमजुङका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले बताउनुभयो। निर्वाचनलाई भयरहित निष्पक्ष बनाउनका लागि सुरक्षाको दृष्टिकोणबाट कुनै कमी हुन नदिने उहाँको भनाइ छ। 4वटा गाउँपालिका र 4वटा नगरपालिका रहेको लमजुङमा अति संवेदनशील केन्द्रमा दोस्रो चरणमा निर्वाचन हुनेछ। तनहुँ र कास्कीका सिमानाका क्षेत्रलाई मानिएको छ। लमजुङमा 123 मतदान स्थलमा 165 मतदान केन्द्र रहेका छन्। यस्तै विकट मानिने पूर्वी लमजुङको बिचौर, दुधपोखरी र इलम पोखरीमा सवारी साधन आवतजावतमा समस्या हुने भएकाले मतदान स्थल पनि अति संवेदनशीलमा छन्। प्रहरी नायब परीक्षक पदमबहादुर विष्टका अनुसार निर्वाचन सुरक्षाका लागि लमजुङमा 3000 सुरक्षाकर्मी परिचालन हुनेछन्, जसमा नेपाली सेना, जनपद, सशस्त्र र म्यादी प्रहरी रहेका छन्। विष्टका अनुसार निर्वाचनमा जनपद प्रहरी 1400, नेपाली सेना 800, सशस्त्र 400 र म्यादी प्रहरी 939 जना परिचालित हुनेछन्।